आइतबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकले संसदीय दलको नेता चयन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। केन्द्रीय समिति बैठकले शनिबार संसदीय दल बैठकले पारित गरेको विधान संशोधन गर्ने निर्णय पनि अनुमोदन गरेको छ। कांग्रेसको नयाँ विधानमा छाया सरकार बनाउने विषय राखिएको छ। संशोधित विधान अनुसार संसदीय दलको नेता चयन गर्दा राष्ट्रिय सभा सदस्यले मतदान गर्न पाउने छैन।
नेपाली काँग्रेस पार्टीको संसदीय दलको नेता चयन गर्नका लागि चिनकाजी श्रेष्ठ संयोजक रहेको, भीष्मराज आङदाङबे र नवीन्द्र राज जोशी सदस्य रहनुभएको 3 सदस्यीय समिति पनि निर्माण गरेको छ। त्यो समितिले नेपाली काँग्रेसको संसदीय दलको नेताको चयन गर्नका लागि सर्वसम्मतिको या निर्वाचनको जुन प्रक्रिया हुन्छ, प्रक्रियालाई पूर्णता दिनका लागि आवश्यक कार्य तत्कालै प्रारम्भ गर्नेछ।
प्रतिनिधि सभा र राष्ट्रिय सभा सांसदले सपथ लिएपछि मात्रै संसदीय दलको नेता चयनको प्रक्रिया सुरु हुने कांग्रेसले जनाएको छ। अहिलेसम्मको समीकरण हेर्दा संसदीय दलको नेता भने सर्वसम्मत हुने देखिएको छैन। सभापति शेरबहादुर देउवासँगै पूर्व महामन्त्री प्रकाश मान सिंह समेत दलको नेता बन्ने लाइनमा छन्। सिंहको आकांक्षामा वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालादेखि युवा नेता गगन थापा लगायतको समर्थन छ।
निर्विरोध भएदेखि महामन्त्री शशाङ्कजी पनि म त अनअपोज पाएदेखि म पनि हुन्छु भन्ने उहाँको पनि चाहना छ र उहाँले पनि अहिलेको सभापतिजी देउ नेताजी अब लड्नु हुँदैन, गिरिजाबाबुको सिको गर्नुपर्छ।
पार्टीको यो संसदीय दलको नेता लगायतको अरू यो त प्रारम्भ हो। यस पछाडिका जिम्मेवारीहरूमा पनि पार्टीको पहिलो पुस्ताको नेताहरूले बडो सहजतापूर्वक यो कुरालाई स्वीकार गर्नुपर्छ क्या। अब यो फेरि यसको पटक्कै उहाँहरूको अनादर होइन। यो इतिहासले सुशील कोइरालालाई सम्झँदै गर्दा सुशील कोइरालाको पालोमा सङ्गठनमा यो भयो त्यो भनेर सम्झँदैन। इतिहासले के भनेर सम्झाउँछ भने सुशील कोइराला नेपालको सफल प्रधानमन्त्री हुन्थ्यो जसको नेतृत्वमा संविधान जारी भयो। शेरबहादुर देउवालाई पनि इतिहासले सम्झँदै गर्दा उहाँको नेतृत्वमा असम्भव भनिएको सङ्क्रमणको व्यवस्थापन भयो भनेर सम्झन्छ कि। हामीले त यस्तो मूर्धन्य व्यक्तित्वहरू नेताको रूपमा पाएका छौँ, उहाँलाई देखाएरै पनि हामी अगाडिको यात्रा तय गर्न सक्छौँ। तर अहिले यो पार्टीको दैनिक शासन प्रशासन चलाउने काममा पनि उहाँहरू नै रहिराख्नुभयो भने चाहिँ त्यो व्यक्तित्व पनि मर्छ क्या।
नेपाली कांग्रेसले महाधिवेशन भएको 6 महिनाभित्र गठन गर्नुपर्ने विभाग मात्र होइन, पदाधिकारी मनोनयन समेत गर्न सकेको छैन। महाधिवेशनमा स्पष्ट गुट बनाएर चुनाव लडेका नेताहरू संसदीय दलको चुनावमा समेत त्यस्तै गुटमा देखिएका छन्। तर भातृ संगठन नेपाल विद्यार्थी संघका युवा विद्यार्थीले भने गुटगत राजनीति तत्काल बन्द गर्न माग गर्दै पार्टी कार्यालय सानपामा विरोध प्रदर्शन समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।